पूर्व राजालाई प्रधानमन्त्रीको चुनौती, शासन गर्ने भए चुनाव लडेर आउनुस्। सिन्धुली सदरमुकाममा निषेधाज्ञा जारी। आईसीसी टी-२० विश्वकप पहिलो सेमिफाइनलमा आज इंग्ल्याण्ड र न्युजिल्याण्ड भिड्दै सेनाका मेजरसँग विवाद भएको होटलका सञ्चालक पक्राउ। सर्वोच्चको गतिरोध हटाउन सरकारले पहल गर्नुपर्छ, समन्वय समिति आवश्यक छैन भन्दै प्रकाशमानको भनाई। धानबालीमा क्षति भोगेका किसानलाई एक महिनाभित्रै बैंक खातामै सरकारी राहत। बंगलादेशका पूर्व प्रधान न्यायाधीश सिन्हालाई 11 वर्ष जेल सजाय। सुदूरपश्चिममा एक महिनामा दुर्घटनाबाट 18 जनाको मृत्यु। छठ पर्वले आपसी एकता सुदृढ बनाउने विश्वास छ भन्दै राष्ट्रपतिको भनाई। अस्ताउँदो सूर्यको पूजा गरी छठ पर्व मनाइँदै आज सार्वजनिक बिदा। डिम्याट खाता संख्या 46 लाख नाग्यो। गृहमन्त्री खाँडसँग लुम्बिनी प्रदेशका मुख्यमन्त्री र नेताहरूको भेट। न्युजिल्यान्डमा फल्यो विश्वकै ठूलो आलु। जहाँ मसला जस्तै गरी माटो खान्छन् मान्छेहरू, त्यस्तो गाउँ भेटियो। प्रधान सेनापति शर्मालाई आज भारतको मानार्थ सेनाको दर्जाबाट सम्मान गरिँदै हाम्रो चाडपर्वले नेपालीबीच आपसी सम्बन्ध अझ प्रगाढ बनाउँछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आजको मौसम सम्बन्धी जानकारी। पहाडी क्षेत्रमा मौसम बदली हुने। जितु नेपाल भन्छन्, गोल भयो भएन थाहा छैन, तर राम्रो खेले जस्तो लाग्छ। भारतका यातायात मन्त्री गडकरी नेपाल आउँदै। सुनको भाउ बढ्यो। दिपक राजगिरी र जयकिशन बीच लफडा। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतान्त्रिक शासन व्यवस्था विरुद्ध नलाग्न चुनौती दिएका छन्। गणेशमान स्मृति शान्ति प्रतिष्ठानले बुधबार बिहान शान्ति टीकाबाट आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले शासन गर्ने भए चुनाव लडेर आउन शाहलाई चुनौती दिएका छन्। आफूले प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिन तयार छु भनेर ज्ञानेन्द्र शाहलाई भनेको, तर उनले आफूलाई जेलमा कुचेको स्मरण गर्दै शेरबहादुर देउवाले भनेका छन्, त्यति बेलादेखि नै गणतन्त्रको माहौल सुरु भएको थियो। शासन गर्ने भए चुनाव लडेर आउनुहोस्, प्रजातन्त्रमा त्यो सुविधा छ। देउवाले भनेका छन्, शासन व्यवस्था विरुद्ध नलाग्नुहोस्। संविधानमा केही असन्तुष्टि आफ्नो पनि रहेको बताउँदै देउवाले त्यसलाई सुधार्दै जाने बताएका छन् र कार्यक्रममा प्रतिष्ठानले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खगेन्द्र भट्टराईलाई स्वर्ण पदकबाट सम्मान गरेको थियो। विशेष गरी पूर्व राजालाई प्रधानमन्त्रीले शासन गर्ने भए चुनाव लडेर आउनुहोस् भन्दै चुनौती दिएका छन्। दर्शकबन्धु, छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा गरी मनाइँदैछ। तपाईहरुलाई पनि छठ पर्वको धेरै धेरै शुभकामना। छठ पर्वको मुख्य दिन आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म सूर्यदेवको आराधना, उपासना र पूजा गरी मनाइने यो पर्व सोमबारदेखि सुरु भएको थियो। यसमा जुप्पा जुप्पा फलहरू चढाउँदा सूर्यदेवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट काम पूरा गराउन सक्छन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेर भए पनि यो पर्व मनाउने गर्छन्। छठ पर्वमा व्रत गरेर सूर्य पूजाको सन्तान र सुखद प्राप्त हुने मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। छठ पर्वको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले पनि शुभकामना सन्देश दिएका छन्। छठ पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवाले लगायतले छठ पर्वको अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना दिएका छन्। यस पर्वले आपसी एकता थप सुदृढ बनाउने विश्वास व्यक्त गर्दै उनीहरूले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्दै यो पर्व हर्षोल्लासपूर्वक मनाउन आग्रह गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको शुभकामना सन्देशमा छठ पर्वको भौगोलिक, सामाजिक तथा सांस्कृतिक विविधतायुक्त समाजमा आपसी एकता, सद्भाव र बन्धुत्वको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्नेछ भन्दै उनले उल्लेख गरेकी छिन्। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि छठ पर्वको पारस्परिक सद्भाव र सहिष्णुताको भावनालाई अझ प्रगाढ सुदृढ बनाउन प्रेरणा प्रदान गरोस् भन्ने कामना गरेका छन्। दर्शकबन्धु, सिन्धुली सदरमुकाममा आयोजित एक कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेललाई प्रमुख अतिथि बनाएको विषयमा विवाद हुँदा प्रशासनले निषेधाज्ञा जारी गरेको छ। एमाले कार्यकर्ता र सत्ता गठबन्धनका कार्यकर्ताबीच झडप हुने स्थिति देखिएपछि निषेधाज्ञा जारी गरेको जिल्ला प्रहरी प्रमुख गोविन्द थपलियाले जानकारी दिएका छन् भने सदरमुकाम सिन्धुली गढी स्थित खेल मैदान नजिकै बाल उद्यान पार्कको उद्घाटन गर्ने र त्यहाँ बीपी कोइराला र पुष्पलाल श्रेष्ठको अर्धकदको शालिग अनावरण गर्ने कार्यक्रममा कमलाले नगरपालिकाले प्रमुख अतिथिको रूपमा पोखरेललाई बोलाएको थियो। कार्यक्रममा सहभागी हुन पोखरेल मंगलबार नै सिन्धुली गढी गएका थिए भने तर गठबन्धन दलले एमाले महासचिव पोखरेललाई प्रमुख अतिथि बनाएको भन्दै विरोध जनाएका थिए र गठबन्धनका दलका कार्यकर्ताहरूबीच लोकतान्त्रिक चोकमा रहेको बाल उद्यान पार्कलाई घेरेका थिए भने एमाले कार्यकर्ताहरू पनि ठूलो संख्यामा भेला भएका थिए। अप्रिय घटना हुन नदिन त्यहाँ सुरक्षाकर्मीको तैनाती समेत बढाइएको थियो। सहमतिका लागि प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेको कार्यकक्षमा रहेको सर्वदलीय बैठकमा पनि सहमति जुट्न सकेको थिएन भने त्यसपछि जिल्ला प्रशासन कार्यालयले स्थल बजार, जुनार चोक, बस पार्क, ग्वाङखोला पुल, हस्पिटल रोड क्षेत्रभित्र आज बिहान 11 बजेदेखि राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेको छ। विशेष गरी सिन्धुली सदरमुकाममा निषेधाज्ञा जारी गरिएको छ।
दर्शकबन्धु, कैलालीको टिकापुरमा मंगलबार राति चक्कु प्रहार गरेर युवकको हत्या गरिएको प्रकरणमा प्रहरीले अनुसन्धानका लागि कम्तीमा पनि 6 जनालाई पक्राउ गरेको छ। दुई समूहबीचको झडपमा मारिएका लम्केचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्यामा संलग्न भएको आशंकामा घटनास्थलमा उपस्थित 3 र अन्य 3 गरेर 6 जनालाई नियन्त्रणमा लिएको कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीले जानकारी दिएका छन्। एसपी अधिकारीले चिसापानी स्थित सङ्गम होटलका सञ्चालक हर्कबहादुर राहुलका छोरा महेशले प्रयोग गर्दै आएको स्कुटर घटनास्थलमा भेटेपछि अनुसन्धानका लागि राहुल, उनकी श्रीमती र एकजना छोरालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन् र राहुलका अर्का छोरा नवीन फरार रहेकाले उनको खोजी भइरहेको उनले बताएका छन्। प्रहरीका अनुसार आइतबार नेपाली सेनाको सुदूरपश्चिम पृतना तालिम शिक्षालय गोरङ्गीका मेजर अशोकजङ शाहीसँग होटलका सञ्चालक राहुलको वादविवाद भएको थियो भने आक्रोशित स्थानीयले ढुङ्गामुढा गरेर मेजरको निजी गाडीमा तोडफोड गरेका थिए भने उनको टाउकोमा पनि चोट लागेको थियो। आक्रोशित पीडितका आफन्तले बुधबार बिहान सङ्गम होटलमा तोडफोड गर्ने प्रयास पनि गरेका थिए, तर सम्झाइ बुझाइ गरेपछि उनीहरू फर्केको प्रहरीले जनाएको छ। विशेष गरी सेनाका मेजरसँग विवाद भएको होटलका सञ्चालक पक्राउ परेका छन्। दर्शकबन्धु, प्रधान सेनापति प्रभुराम शर्मालाई आज भारतका राष्ट्रपति रामनाथ कोविन्दले भारतीय सेनाको मानार्थ सेनाध्यक्षको पदावधिबाट सम्मान गर्नेछन्। आज अपराह्न प्रधान सेनापति शर्मालाई राष्ट्रपति भवनमा मानार्थ सेनाध्यक्षको सम्मान गरिनेछ भने त्यसका लागि भारतीय समकक्षी एमएम नरभाणेको औपचारिक निमन्त्रणमा शर्मा बुधबार भारत गएका हुन्। नेपाल र भारतबीच एकअर्काको मुलुकका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। नेपालका तत्कालीन प्रधान सेनापति र सुरेन्द्र बहादुर शाहलाई विक्रमसम्म 2026मा पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट विभूषित गरिएको थियो। शर्माले आफ्नो भारत भ्रमणको सुरुवात नयाँ दिल्लीको इन्डिया गेट स्थित अमर जवान ज्योतिमा पुष्पाञ्जली अर्पण गरेका थिए भने प्रधान सेनापति शर्माको सम्मानमा भारतीय सेनाको एक टुकडीले साउथ ब्लक लनमा सम्मान गारत अर्पण गरेको थियो। भारत भ्रमणमा शर्माले उच्चस्तरीय भेटवार्ता गर्ने समेत जनाइएको छ। शर्माले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री जयशंकरसँग पनि भेट गर्ने जनाइएको छ। विशेष गरी प्रधान सेनापति शर्मालाई आज भारतको मानार्थ सेनाध्यक्षको दर्जाबाट सम्मान गरिँदैछ। दर्शकबन्धु, पछिल्लो 3 वर्षदेखि नियमित प्रसारण भइरहेको हास्य टेलिभिजन कार्यक्रम मुन्द्रेको कमेडी क्लब बन्द भएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले तपाईहरुलाई यसबारेमा पहिलेको रिपोर्टमा पनि जानकारी दिइसकेका छौँ। 2 सिजन गरेर 132 एपिसोड प्रसारण भएपछि कार्यक्रम बन्द भएको हो भने आफूले सहकार्य गरिरहेको संस्थासँग केही असमझदारी भएपछि बन्द गर्नु परेको कार्यक्रमका निर्देशक तथा सञ्चालक जितु नेपालले बताएका छन्। राजधानीमा सोमबार पत्रकार सम्मेलन गर्दै मुन्द्रेको कमेडी क्लब बन्द भएको औपचारिक घोषणा उनले गरेका छन्। फुलेन्देखि आमा नामले चर्चित कमेडी क्लबका कलाकार उमेश राई सोही पात्रलाई लिएर अर्को टेलिभिजन कार्यक्रममा देखिने पक्का भएपछि मुन्द्रेको कमेडी क्लब अहिले नै रोकिन पुगेको जितुले बताएका छन्। उनले कसैलाई व्यक्तिगत आरोप भने लगाएनन्। लामो समयदेखि एउटै कार्यक्रम गरिरहेकाले यसबाट ब्रेक लिने बारेमा पनि आफूले पहिलेदेखि नै सोचिरहेको उनले बताएका छन्। 11 वर्ष मुन्द्रेको रूपमा मुन्द्रा हल्लाउँदा प्रस्तुत भएको थिएँ। त्यही सिरियल कति गर्ने भनेर एउटा रिस्क लिएको थिएँ। यो एउटा ठूलो रहर पनि थियो। जितुले मुन्द्रेको कमेडी क्लबको सबैभन्दा राम्रो पक्ष यसबाट कसैले हारेन। मेरो एउटै उद्देश्य थियो, कोही पनि घाटामा जानु हुँदैन, कोही पनि गएन पनि भन्दै उनले भनेका छन्। कार्यक्रम छायाङ्कन गर्दाका दिन सम्झँदै उनले भने, धेरै सङ्घर्ष गरेर पनि मैले यो कार्यक्रम अगाडि लगेँ। गोल भयो भयो कि थाहा छैन, तर मैले राम्रै खेले जस्तो लाग्छ भन्दै जितु नेपालले भनेका छन्। दर्शकबन्धु, आज नेपाली बजारमा सुनको भाउमा सामान्य वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुनको भाउ प्रति तोला 400 रुपियाँले बढेको बताइएको छ। यससँगै छापावाला सुनको भाउ प्रति तोला 92,700 रुपियाँ पुगेको छ भने तेजाबी सुनको भाउ प्रति तोला 92,200 पुगेको छ। चाँदीको भाउ आज भने स्थिर देखिएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1250 रुपियाँमा कारोबार भइरहेको थियो। दर्शकबन्धु, नेपालमा कुनै पनि उल्लेखनीय मौसम प्रणालीको असर नभएकाले आज वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान देशका पहाडी भूभागहरूमा मौसम आंशिक बदली रहेको थियो भने बाँकी भूभागको मौसम भने सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। दिउँसो र राति पनि देशका केही भेगमा आंशिकदेखि सामान्य बदली हुने र अन्य भेगको मौसम सामान्यतया सफा रहने मौसमविद समीर श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा भने मौसम आंशिकदेखि सामान्य बदली हुनेछ र साथमा आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन भएको छ। दिउँसो बढेर 22 देखि 24 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान समेत गरिएको छ। दर्शकबन्धु, संसारका विभिन्न देशहरूमा मानिसहरूको खानपानको शैली फरक फरक रहेको छ। खाना पकाउने क्रममा मसलाको प्रयोग गर्ने चलन पनि खानपानको शैली तथा रहनसहन अनुसार फरक फरक रहेको छ। तर दुनियाँमा एउटा यस्तो देश छ जहाँ मानिसहरू माटोलाई नै मसलाको रूपमा प्रयोग गरेर खाने गर्दछन्। त्यहाँको माटो निकै स्वादिष्ट हुन्छ र स्वास्थ्यका लागि लाभदायक पनि हुन्छ। त्यसैले मानिसहरूले माटोलाई मसलाको रूपमा प्रयोग गर्ने गर्दछन्। इरानको हर्मुज टापु यस्तो ठाउँ हो जहाँको माटो मसलाको रूपमा प्रयोग गरिन्छ। निकै सुन्दर पहाडको यो टापु त्यहाँका मानिसहरूका लागि विशेष रहेको छ। टापु स्थित पहाडको माटो रङ्गी बिरङ्गी भएका कारणले गर्दा उक्त टापुलाई इन्द्रेणीको टापुको नामले पनि चिन्ने गरिन्छ। त्यहीको माटो मसलाको रूपमा खान्छन् मान्छेहरू। त्यहाँ जाने पर्यटकहरूले पनि पहाडको माटो स्वाद लिने गर्दछन्। पर्सियन खाडीमा रहेको उक्त टापुको माटोमा भरपूर खनिज तत्त्व पाइन्छ। माटोमा निकै धेरै फलाम तथा झण्डै 70% अन्य खनिज तत्त्व पाइन्छ। पहाडमा नुनका खानी पनि छन्। बेलायतको जियोलोजिकल रिसर्चका प्रमुख भूवैज्ञानिक डाक्टर क्याथरिन गुइटनफका अनुसार करोडौं वर्ष अगाडि पर्सियन खाडी स्थित सागरमा नुनको मोटो मात्रा जम्मा हुँदै त्यसपछि अन्य खनिजको पत्र थुप्रिएर टापुको निर्माण भएको हो भन्दै बताइएको छ। दर्शकबन्धु, बंगलादेशका पूर्व प्रधान न्यायाधीश सुरेन्द्र कुमार सिन्हालाई भ्रष्टाचारको आरोप लाग्दा 11 वर्ष जेल सजाय सुनाइएको छ। 70 वर्षीय पूर्व प्रधान न्यायाधीश सिन्हालाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा 7 वर्ष र विश्वासघात सम्बन्धी मुद्दा 4 वर्ष गरी जम्मा 11 वर्षको जेल सजाय सुनाइएको छ। सिन्हाले तत्कालीन फार्मर्स बैंक हाल पद बैंकबाट 4,70,000 अमेरिकी डलर ऋण लिएका थिए भने त्यसपछि उनले त्यो रकम नगद चेक र पे अर्डर मार्फत तेस्रो खातामा सारेको आरोप रहेको छ। यसो गर्नु बंगलादेशको भ्रष्टाचार रोकथाम सम्बन्धी कानून अनुसार दण्डनीय मानिन्छ भने भ्रष्टाचार सम्बन्धी प्रकरणमा मुल्सीका 10 जना मध्ये मोहम्मद शाहजहाँ र निरञ्जन चन्द्र शाहलाई भने अदालतले सफाई दिएको छ। पूर्व प्रधान न्यायाधीश सिन्हासहित अन्यलाई भने अलग अलग जरिवाना र जेल सजायको फैसला अदालतले गरेको छ। विशेष गरी बंगलादेशका पूर्व प्रधान न्यायाधीश सिन्हालाई 11 वर्ष जेल सजाय सुनाइएको छ। दर्शकवृन्द, अहिले पछिल्लो केही दिनदेखि हास्य कलाकार नायक दिपक राज गिरी र नायक जयकिशन बस्नेत बीच विवाद चलिरहेको छ। अहिले फिल्म हलमा जयकिशन बस्नेतको धुमफोर लागिरहेको छ। यसैबीच दिपक राज गिरीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा हिन्दी फिल्मको प्रमोसन गरेका छन्। उनले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्दै लेखेका छन्, सूर्यवंशी समय हल खचाखच छ, चलचित्र विदेशी हो तर यो अवस्थामा दर्शक हलसम्म ल्याउने काम गरेकाले सबैले सपोर्ट गरौँ भन्दै उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सूर्यवंशीको पोस्टर पनि सार्वजनिक गरेका छन्। यही विषयमा जयकिशन बस्नेतले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। नेपाली कलाकार भएर हिन्दी चलचित्रको प्रमोसन गर्ने भन्दै जयकिशन रिसाएको पनि देखिएको थियो। पहिला दिपक राज गिरीले नै हिन्दी फिल्मलाई धेरै प्राथमिकता नदिई हुन्छ भन्दै सामाजिक सञ्जालमा पोस्ट लेख्ने गर्थे। अहिले भने उनीले नै हिन्दी फिल्मको पोस्ट सार्वजनिक गरेर प्रमोसन गरेका छन्। यसमा नायक जयकिशन बस्नेतले असन्तुष्टि जनाएका छन्। नेपाली फिल्मलाई प्रमोसन गर्नुको साटो हिन्दी फिल्मलाई प्रमोसन गरेको भन्दै जयकिशन जङ्गिएका थिए। दर्शकवृन्द, यसबारेमा तपाईँहरूलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सिनुहोला। दर्शकवृन्द, बेमौसमी वर्षाका कारण धान बालीमा क्षति भोगेका किसानलाई सरकारले एक महिनाभित्रै राहत उपलब्ध गराउने भएको छ। किसानले बैंक खातामै क्षति अनुसारको नगद राहत उपलब्ध गराउने गरी राहत वितरण सम्बन्धी कार्यविधि मन्त्री परिषदबाट पास भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। सरकारले गठन गरेको किसानको क्षति मूल्याङ्कन सम्बन्धी उच्चस्तरीय कार्यदलले तयार गरेको कार्यविधि सोमबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेसँगै राहत वितरणको बाटो खुलेको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताएका छन्। मन्त्री परिषदले किसानलाई राहत वितरण गर्ने कार्यविधि स्वीकृत गरेको छ। अब एक महिनाभित्रमा किसानको खातामै राहत रकम पुग्ने गरी प्रक्रिया सुरु हुन्छ भन्दै बताइएको छ। विशेष गरी धान बालीमा क्षति भोगेका किसानलाई एक महिनाभित्रै बैंक खातामै सरकारी राहत दिने भएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सर्वोच्च अदालतमा देखिएको गतिरोध अन्त्यका लागि सरकारले पहल गर्नुपर्ने बताएका छन्। साथै उनले राजनैतिक समन्वय समिति आवश्यक नरहेको धारणा पनि राखेका छन् भने गणेशमान सिंहको 107 जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले सो धारणा राखेका हुन्। न्यायालयमा देखिएको समस्याको कारण जनतालाई असुविधा भएको भन्दै उनले भनेका छन्, कुनै पनि व्यक्तिको स्वार्थका लागि जनताले दुःख पाइरहेका छन्। संविधानको भावना र मर्म अनुसार विधिवत तरिकाले यो समस्या समाधान गर्नुपर्दछ। अब यसका लागि सरकार नै अग्रसर हुनुपर्दछ। न्यायालयमा देखिएका समस्या त्यही भित्रबाट समाधान होस् भनेर मात्र नहुने उनले बताएका छन् भने सरकार यस विषयमा मूकदर्शक भएर बस्न मिल्दैन उनले भनेका छन्। गठबन्धन अनिर्णयको बन्दी हुनुहुन्न भन्दै उनले बताएका हुन्। विशेष गरी सर्वोच्चको गतिरोध हटाउन सरकारले पहल गर्नुपर्छ, समन्वय समिति आवश्यक छैन भन्दै प्रकाशमान सिंहले भनेका छन्। दर्शकवृन्द, आईसीसी टी-२० विश्वकप 2021 को पहिलो सेमिफाइनलमा आज इंग्ल्याण्ड र न्युजिल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल पुग्ने लक्ष्यका साथ दुवै टोली मैदान उत्रिनेछन् भने युनाइटेड अरब इमिरेट्स युएईको आबुधाबीमा हुने नेपाली खेल समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ भन्दै बताइएको छ। सुपर बारमा इंग्ल्याण्ड समूह 1 को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो भने न्युजिल्याण्ड समूह 2 को उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। दुवै टोलीले सुपर 12मा 5 खेलमध्ये 4 खेल जितेका थिए भने एक खेलमा हार बेहोरेका थिए। इंग्ल्याण्डले वेस्ट इन्डिज, बंगलादेश, अस्ट्रेलिया र श्रीलङ्कालाई पराजित गरेको थियो भने दक्षिण अफ्रिकासँग अन्तिम खेलमा पराजित भएको थियो। विशेष गरी आईसीसी टी-२० विश्वकपमा पहिलो सेमिफाइनलमा आज इंग्ल्याण्ड र न्युजिल्याण्ड भिड्ने भएका छन्। दर्शकबन्धु, सुदूरपश्चिम प्रदेशमा दशैं तिहारको एक महिनाको अवधिमा दुर्घटनामा परी 18 जनाको मृत्यु भएको छ। गत असोज 21 गतेदेखि कार्तिक 21 गतेसम्म प्रदेशभर 81वटा सवारी दुर्घटना परेका थिए भने सुदूरपश्चिम प्रदेशका ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतमका अनुसार सो अवधिमा दुर्घटनामा परी प्रदेशभर 113 जना घाइते भएका थिए भने सबैभन्दा बढी 49 मोटरसाइकल, 14 जीप र कार, 4 टेम्पो, 3 ट्र्याक्टर, 2 बस तथा अन्य सवारी साधन दुर्घटना भएका थिए। विशेष गरी सुदूरपश्चिममा एक महिनामा दुर्घटनामा परी 18 जनाको मृत्यु भएको छ।
दर्शकबन्धु, सेयर राख्ने खाता डिम्याट खाताको संख्या 46 लाख नाघेको छ। सेयर बजारमा नयाँ लगानी भित्रने क्रम एक महिनामै 1 लाख नयाँ डिम्याट खाता थपिएका छन् भने सेयर बजारको सम्पूर्ण तथ्याङ्क राख्ने कार्यालय सीडीएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार सोमबारसम्म डिम्याट खाताको संख्या 46,18,600 पुगेको समेत बताइएको छ। डीडीसीका अनुसार मेरो सेयर प्रयोगकर्ताको संख्या पनि 37,44,319 पुगेको छ भने मेरो सेयरबाट साधारण सेयर आइपिओ भर्न तथा दोस्रो बजारमा बिक्री गरिएको सेयर ट्रान्सफर गर्न सकिन्छ भने मेरो सेयर खाता नहुनेहरूले आइपिओ भर्न समेत बैंकमा पुग्नुपर्ने हुन्छ। डिम्याट भएका सेयर संख्या समेत वृद्धि भएको छ भने अहिले 7,39,24,84,604 किता सेयर डिम्याटमा रहेका छन्। 4 वर्ष पहिले कागजी रूपमा रहने सेयर प्रमाणपत्र युगको अन्त्य गर्दै डिम्याट खाता अनिवार्य गरिएको थियो, तर अझै पूर्ण रूपमा सेयर डिम्याटमा आइन नसकेको सीडीसीको भनाइरहेको छ। विशेष गरी डिम्याट खाताको संख्या 44 लाख नाघेको छ। दर्शकबन्धु, भारतका यातायात मन्त्री नितिन गडकरी नेपाल भ्रमणमा आउने भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। सत्तारूढ भारतीय जनता पार्टीका वरिष्ठ नेता गडकरी पतञ्जलि योगपीठ नेपालको निम्तामा मङ्सिर 2 गते काठमाडौँमा आउने भएका हुन्। पतञ्जलि योगपीठले मङ्सिर 3 गते काठमाडौँमा आयोजना गर्ने कार्यक्रममा सहभागी हुन बाँकी यहाँ आउने भएका हुन् भने योगपीठका नेपाली प्रमुख शालिग्राम सिंहले भारतीय मन्त्री गडकरी नेपाल आउने निश्चित भएको हामीलाई जानकारी दिएका छन्। उनका अनुसार गडकरीले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत उच्च सरकारी अधिकारीहरूलाई भेट्ने कार्यक्रम रहेको छ भने साथमा योग गुरु रामदेव र आचार्य बालकृष्ण पनि नेपाल आउनेछन् भन्दै बताइएको छ। उनीहरूको टोली मङ्सिर 3 गते स्वदेश फर्किनेछ। नेपाल स्थित भारतीय दूतावासले भने गडकरी नेपाल भ्रमणको औपचारिक जानकारी नरहेको समेत बताइएको छ। विशेष गरी भारतका यातायात मन्त्री गडकरी नेपाल आउने भएका छन्। दर्शकबन्धु, कोरिन र डोन्ना क्रेग ब्राउनले आफ्नो करेसाबारीमा कोदालोले खनिरहँदा माटोमा केही अस्वाभाविक ठूलो चिज फेला पारेका थिए। उनीहरूले सावधानीपूर्वक उक्त चिजलाई खनेर बाहिर निकाल्ने प्रयास गरे। त्यति बेलासम्म उनीहरूलाई त्यो वस्तु जायन्ट एप्पल बनिने दुर्लभ ढुसीको जात भन्ने अनुमान थियो। तर जब उनीहरूले त्यो वस्तु खनेर बाहिर निकाले त्यो कुनै न कुनै ढुसी नभई आलु थियो। आलु पनि सामान्य होइन, विश्वकै सबैभन्दा ठूलो आलु। 7 किलो 800 ग्राम वजनको उक्त आलुको आकार अरू सामान्य आलुका गेडाले भरिएका केही प्लास्टिकका पोका बराबर रहेको थियो, अर्थात् एउटा सानो कुकुरको आकार बराबर रहेको थियो भने डोना भन्छन्, यो यति ठूलो थियो कि हामीलाई विश्वास नै लागेन। उनीहरूले उक्त भीमका आलुको नाम डौग राखेका छन्। सो आलुलाई टोपी लगाइदिएर फेसबुकमा राखेर डोराउँदै बाँधेर हिँडेका उनीहरूले मनग्गै रमाइलो समेत गरेका थिए। विशेष गरी न्युजिल्यान्डमा विश्वकै सबैभन्दा ठूलो आलु फलेको छ। दर्शकबन्धु, लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा सरकारी मन्त्री कृष्णध्वज खड्का, लुम्बिनी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडिया, लुम्बिनी प्रदेशका योजना आयोगका उपाध्यक्ष वामदेव छेत्री, आयोगका सदस्य दामोदर भूषाल, सांसद रेखा शर्मा सहितको टोलीले मंगलबार गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरेको छ। भेटमा टोलीले प्रवेश गरेको बजेट र प्रहरी ऐन र संघीयता निजामती सेवा ऐन अनुरूप काम कारबाही नभएको सन्दर्भमा गृहमन्त्री खाँडलाई जानकारी गराएको नेता कनौडियाले जानकारी दिएका छन्। टोलीले माग सुनेपछि गृहमन्त्री खाँडले आफूले टोलीले उठाएका समस्या समाधानका लागि सक्दो पहल गर्नुपर्ने पनि बताउनु भएको थियो। यहाँहरूले उठाएका समस्या समाधान सक्दो पहल हुन्छ, गृहमन्त्री खाँडले भनेका छन्। प्रदेश र संघ मिलेर काम गर्ने हो। उनले टोली उठाएका विषयमा सरकार गम्भीर रहेको पनि बताएका थिए। विशेष गरी गृहमन्त्री बालकृष्ण खाँडसँग लुम्बिनी प्रदेशका मन्त्री र नेताहरूले भेटवार्ता गरेका छन्। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।